कोभिड-19को महामारी बीच धर्मगुरु 17औं कर्मापालाई सिक्किम निम्त्याउने मुख्यमन्त्रीको आग्रह। 18 जुलाईका दिन राज्यका मुख्यमन्त्री प्रेमसिंह गोलेले भारतका प्रधानमन्त्रीलाई 17औं कर्मापा उगेन थिन्ले दोर्जीलाई सिक्किम निम्त्याउने अनुरोध पत्र पेश गर्नुभएको छ। अर्कापट्टि राज्यका संघ विधायक सोनाम लामाले पनि कर्मापालाई सिक्किम भित्र्याउने अनुरोध पत्र पठाइसक्नु भएको जानकारी प्राप्त भएको छ। वास्तवमा एसकेएम पार्टीले कर्मापालाई सिक्किम भित्र्याउने ठूलो मुद्दा हो। यसअघि सिक्किमको बुद्धिस्ट धर्मगुरुहरूले राजधानी दिल्लीमा पनि आवाज उठाएको हो भने राज्यमा पनि भोक हडताल, पैदल यात्रा गर्दै त्यस समयको सरकारलाई कर्मापालाई सिक्किम भित्र्याउनु पर्छ भन्ने माग राख्दै आएको थियो। यस कुरामा आज सोनाम लामाले सिक्किम न्युज मार्फत जानकारी दिँदै मुख्यमन्त्रीको पक्षबाट यसमाथि चाँडै एउटा कमिटी गठन गरेर काम गर्ने जानकारी दिनुभएको छ।
मैले देशको प्रधानमन्त्री महोदयले लेखेको छु, देशको गृहमन्त्री महोदयले लेखेको छु। अन्त मैले His Holiness 17 Karmapa Ugyen Thinley दोर्जीलाई पनि मैले खत लेखेको छु र तपाईँ अहिले विदेशमा हुनुहुन्छ र छिटो चाँडोभन्दा चाँडो इन्डियामा आइदिनु भयो भने अथवा यसको लागि हामी भारत सरकारसँग केही कुरा गर्नुपर्नेछ, केही बोल्नुपर्नेछ भने हामी भारत सरकारकोमा हामी यो लकडाउनले गर्दा अहिले तुरन्त हामी जान सकेको छुइनँ। नभए हामी यो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले त मलाई एउटा तपाईँको एउटा कमिटी बनाउनुहोस्, टिम बनाउनुहोस्, तपाईँ कर्मापा जहाँ बस्नु भएको छ त्यहीँ गएर तपाईँले एकपल्ट दर्शन गरेर तपाईँ आउनुहोस्, एउटा आफ्नो टिम लिएर भन्नुभएको थियो। त्यो हामीले प्लान गर्दा गर्दै मेरोमा त त्यो पासपोर्ट त्यो पनि थिएन। त्यो म बनाउँदा बनाउँदाखेरि नै यो लकडाउन पिरियड आइदियो। त्यस कारणले गर्दाखेरि लकडाउनको समयमा पनि हामी यसरी हुँदैन भनेर हामीले काम गरिरहेको छु र चिठी त्यो पाउनु भएपछि अथवा देशको भारत सरकारबाट पनि कर्मापाज्यूलाई चिठी गएपछि यो तुरन्त हुन्छ जस्तो मलाई लाग्छ र मेरोमा आशा भरोसा गर्छु देशको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, His होलिनेसलाई म मनभित्रबाट पुज्ने हो मान्छे हो एउटा, म आफै पनि लामा हुनुले गर्दाखेरि र उहाँ आउनुभयो भने सबैको लागि बहुत राम्रो हुन्छ भनेर भन्न चाहन्छु।
सिक्किम न्युजको निम्ति गान्तोकबाट ब्युरो रिपोर्ट।